एकातिर बैङ्कको जागिर, जहाँ कामको प्रेसर नहुने त कुरै भएन, त्यसैमाथि परिवारको भविष्य उज्जवल गराउँछु भनेर हिम्मतका साथ हिँडेको छोरी म। शिलाको छोटो वाक्य मसँगै हिँड जापान जाउँ, राम्रो कमाइ हुन्छ भनेको सुन्दा मेरो मन एकैसाथ परिवारको भविष्य र जापानको कमाइ मनस्पटलमा मन्थलिएर आयो र मन उकुस मुकुस भयो। कति बेला रात परिसकेछ, अबेरसम्म पनि खाना खान कोठाबाट ननिस्किएपछि आमा बोलाउनलाई कोठामा आउनुभयो। आमाको स्वरले झसङ्ग भएकी म खाना खान गएँ। सधैँ दिनभरिको कामको अनुभव र विभिन्न कुराहरू सुनाउँदै खाना खाने म आज चुपचाप भातको गाँस कपाकप खाएको देखेर होला आमाले एक टहले हेरिरहनुभयो। मैले यसो आँखा उठाएर हेर्दा आमा निन्याउरो देखिनुभयो। मुखमै आएका धेरै कुराहरू थिए होलान् सायद। फुत्त भनिहाल्नुभयो, हाम्रो कारणले तँलाई धेरै गाह्रो भयो है नानी। हाम्रो जागिर भएको भए, पसल व्यवसायबाट मनज्ञ कमाएको भए, सम्पत्ति भएको भए आज त कति सुखले हिँड्न पाउँतिस होला नानी है। तेरो मनले चाहेको पढाइ पनि त तैँले पुरा गर्न सक्तिस होला है। तर के गर्नु, तर के गर्नु, भगवानले दिने भाग्य सबैलाई कहाँ एकनासको हुने रहेछ र। यो भन्दै आमाले तरक्क आँसु झार्नुभयो। म पनि अक्क न बक्क परेँ। खाइरहेको थाल छोडेर आमालाई अँगाल्न पुगेँ र आफू पनि सँगै रोएँ। पल्लो घरबाट बिहान अचार ल्याइदिनु भएको बटुका लिन आन्टी आउनु भएको रहेछ। सुतिसक्यौ कि क्या हो, अन्न मस्ट छ त, काकीको आवाज आयो। हत्तपत्त रोएको आँसु पुछ्यौँ र केही नभएको जस्तै नाटक गरी अँगालोबाट अलग्गियौँ। बुबा यता सुतिसक्नु भएको थियो। मैले भाँडा माझेँ। आमा काकीसँग एकछिन कुरा गर्न थाल्नुभयो। सुत्ने बेला भयो, तर पटक्कै निन्द्रै लागेन मलाई। खै के के सोचे के के सोचे र निन्द्रा लगाउनलाई एउटा मिठो गीत लगाउँछु भनेर युट्युबबाट गीत खोलेँ। अन्जु पन्तको गीत याद आयो, माया एउटासँग। हुन त गीत मायासँग सम्बन्धित थियो होला, तर मेरो भाग्य र वर्तमान अवस्थासँग समेत गीत मेल खाएको महसुस गरेँ।
माया एउटासँग, बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
हुन त अन्जु पन्तको गीत मायासँग सम्बन्धित होला, तर जुन गीतमा भनिएको छ भाग्यको कुरा, त्यो भाग्यसँग मेरो पनि मेल खान्छ र मेरो परिवारको पनि। तर भाग्यमा मात्रै दोष दिएर उम्कन भने पक्कै पनि मिल्दैन। यो कुरा बुझेको मैले गीत सुनौ मात्रै, तर आफ्नो परिश्रममा पनि मेहनत गरौँ भन्ने सोचिरहेको थिएँ। गीत बजिरहेको थियो, कति बेला सुतेछु पत्तै पाइनँ। गीत बज्दै गयो, मोबाइल आफै अफ भएछ। बिहान उठेर पो थाहा पाएँ।